है। नयाँ स्टुडेन्टले चाहिँ अन्तिमसम्म बस्नु पर्यो ताकि तिमीहरूले चाहिँ जादुको छडी, यस्तो जादुको छडी देख्न मन भए, राम्रो मार्क्स लिएर आउनलाई जादुको छडी देख्न मन भए अहिले लास्टसम्म बस्नु होला पढ्नलाई, ठिक छ। अब सुन्नु के छ भन्दाखेरि इम्प्लोइले चाहिँ सर्भ, यो एकजना तिमी चाहिँ एउटा इम्प्लोइ हो, तिमी एउटा इम्प्लोइ हो होइन, एउटा इम्प्लोइ हो। तिमीले चाहिँ 25 वर्षसम्म काम गर्यौ, 25 वर्षसम्म काम गर्यौ कहाँ त भन्दाखेरि गजबकोमा। अब गजबको खोलेको जम्मा 4 वर्ष भएको छ होइन, त्यही पनि मानिलिउँ। गजबको ट्युसन सेन्टरमा चाहिँ तिमीले काम गरेको 25 वर्ष भयो। In an organizations now considering the taking the retirement from the service. अब चाहिँ तिमीले सोच्यौ अब त म बुढाबुढी बुढी भयो, बुढा भयो, मेरो कपाल पनि लामो लामो भयो है, अब चाहिँ मैले चाहिँ यहाँबाट अब निस्किनुपर्ने बेला भयो भन्ने चाहिँ तिमीले के गर्यौ त, तिमीले सोच्यौ। अनि उसको 25 वर्षसम्म काम गर्दाखेरि उसको average salary over service period 3 lakh पर्यो। यो 25 वर्षसम्म चाहिँ तिमीले हरेक वर्ष चाहिँ उसको तिम्रो एभरेज स्यालेरी चाहिँ तिमीले चाहिँ हरेक वर्ष चाहिँ 3 लाखसम्म चाहिँ कमाउँदो रहेछ भनेर नि भन्यो क्वेसनले। अनि his annual salary, यदि एनुअल स्यालेरी हेरे त 25 वर्षसम्म his annual salary for the last 3 years were 3,10,000, 3,20,000, 3,30,000। के भनेको छ, 25 वर्षसम्मको अन्तरालमा काम गर्ने मान्छेले चाहिँ कति कमाउँछ, वर्षको एभरेज स्यालेरी चाहिँ हरेक वर्ष कति, 3 लाख रुपियाँ थियो अरे। कति थियो, 3 लाख थियो। अब 25 वर्ष हुनु हुनु खोज्ने बेलामा लास्ट 3 वर्ष भनिसकेपछि 2025 भनिसकेपछि 23, 22, 23, 24, 25 भनेपछि लास्ट 3 वर्ष भने 23, 23, 24, 25, 25मा तिमी रिटायर हुन्छौ। 23मा चाहिँ तिम्रो स्यालेरी 3,10,000 हुने त खासमा 3 लाख थियो, 23मा 3,10,000, 24मा 3,20,000 र 25मा गएर 3,30,000। यति धेरै त भन्ने थिएन, यति धेरै डिटेलमा भन्ने थिएन। आज नयाँ आएको स्टुडेन्टहरूको लागि तिमीहरूले चाहिँ केही पनि नबुझ्ला, कति के के पढिसक्यो भन्ला भनेर है। यो युनिट 4 हो, फेरि पनि रिभिजन भइहाल्छ तिमीहरूको लागि। जादुको छडी यहाँ ठिकठाक लास्टसम्म बस्नु है, बाँकी छ के गर्ने भन्ने कुराहरू। भनेपछि 23, 24, 25सम्म चाहिँ तिमीहरूको एभरेज स्यालेरी चाहिँ कति रहेछ त, 3,10,000, 3,20,000 र 3,30,000 रे। What are his annual retirement benefit under each of the following schemes? अब ऊ रिटायरमेन्ट हुने बेलामा यो मान्छे के हुने भयो त, रिटायरमेन्ट हुने बेलामा उसको रिटायरमेन्ट बेनिफिट स्किमहरू के के हुन्छ भनेर चाहिँ क्वेसनले सोधे के। जम्मा 3वटा बेनिफिट स्किम हुन्छ, के के हुन्छ, 3वटा हुन्छ है। ल अब 3वटा मध्येमा चाहिँ एउटा फ्ल्याट बेनिफिट हुन्छ, एउटा करियर बेनिफिट हुन्छ, अर्को फाइनल पे फर्मुला हुन्छ। यति 3वटा हुन्छ है। कतिवटा हुन्छ, यति 3वटा हुन्छ। अब तिमीहरूले क्वेसन पठाएको छ त्यो पनि गरौँला है, अनि यो पनि गरौँला। पहिला हेरौँ कुन कुन हुन्छ भने नि यहाँ आइहाल्यो। एउटा फ्ल्याट हुने रहेछ, करियर हुने रहेछ, अनि फाइनल हुने रहेछ। के हुने रहेछ, ठक्को ठाउँ कण्ठ गरेर कण्ठ पनि गर्नै परेन। फ्ल्याट, करियर, फाइनल। अब यसको फर्मुलाहरू हेरौँ। मैले यो मेटाइदिएँ, मैले गिभन लेखिदिएँ, इयर अफ सर्भिस, ल लेख्दै जाऊ, इयर अफ सर्भिस, सर्भिस कति वर्ष काम गर्दो रहेछ त, 25 वर्ष काम गर्दो रहेछ। एनुअल स्यालेरी चाहिँ कति रहेछ त, Annual salary, average salary, annual average salary, annual average salary कति रहेछ त, 3 लाख रुपियाँ रहेछ है। नजाऊ है, नजाऊ, तिमीहरू निस्केर नजाऊ ल, म तिमीहरूलाई भनिदिइहाल्छु। यहाँ पख न, ए प्लस ल्याउनु मन छैन फाइनेन्समा, बोर्ड इक्जाममा ए प्लसको ग्यारेन्टी म दिन्छु, पढ्ने तिमीहरू है, ग्यारेन्टी त म दिइहाल्छु नि होइन। मैले जे जे भने त्यही अनुसारले पढ्नु पऱ्यो, गर है भन्ने चिज गर्नु पऱ्यो, ठिक छ। Last 3 year annual salary, लास्टको 3 वर्षको एनुअल स्यालेरी भनेको चाहिँ एउटा 3,10,000 रहेछ, अनि अर्को 3,20,000 रहेछ, अनि अर्को 3,30,000 रहेछ। मेरो स्टुडेन्टहरूलाई ट्याक्स पनि मैले पढाउनु पर्छ के हो भन्ने मलाई चाहिँ लागिरहेको थियो है त। अब ए नम्बरले के सोध्यो त, ए नम्बरले if the employer use flat benefit, औ फ्ल्याट बेनिफिट, फ्ल्याट, यो त कोही देखेर फ्ल्याट हुन्छ नि, त्यो भन्नु खोजेन। फ्ल्याट बेनिफिट युज गर्ने हो भने अनि उसलाई एनुअल बेनिफिट पेमेन्ट हरेक वर्षको उसको फाइदा चाहिँ बेनिफिट चाहिँ 15,000 हुने हो भने लेखा त एनुअल बेनिफिट पेमेन्ट कति त 15,000।
उसलाई हरेक वर्ष चाहिँ उसको बेनिफिट कति रहेछ त? 15,000 हो भने उसलाई के निकाल भनेको छ? एनुअल रिटायरमेन्ट बेनिफिट निकाल भनेको छ। के निकाले रे? के खोइ त एनुअल बेनिफिट रिटायरमेन्ट लेखिदिउँ। लेख त स्टुडेन्ट, अलिअलि मिलाएर पनि लेख्नुपर्छ के, हामी थर्ड इयरमा पढ्ने स्टुडेन्ट भइसक्यो, अलिअलि मिलाएर त लेख्यो भने मार्क्स आइहाल्छ नि। Annual benefit retirement if the employee, त्यो इम्प्लोइले चाहिँ युजेस फ्ल्याट, फ्ल्याट भनेको भाडामा बस्ने होइन है, फ्ल्याट बेनिफिट सबै एकैचोटि भनेको बेनिफिट फर्मुला है। उसको एनुअल बेनिफिट चाहिँ कति रहेछ त? 15,000 छ भने ल मलाई कसैले भन त फ्ल्याट बेनिफिट एनुअल रिटायरमेन्टको फर्मुला भन त, एनुअल रिटायरमेन्टको फर्मुला कसैले, एनी वान? एनुअल रिटायरमेन्टको फर्मुला कसले भन्छ? फ्ल्याट बेनिफिटको लागि कसले भन्छ? ठिकै छ सर, ट्याक्सको लागि दिपेन्द्र सर राम्रो हुनुहुन्छ। त्यही त सर, हाम्रो सर राम्रो पढाउनुहुन्छ, हाम्रो सरले त बेस्ट पढाउनुहुन्छ नि। बिबिएसमा ग्रेडिङ सिस्टम होइन सर, सोना होल्ड ए ल फ्ल्याट बेनिफिटको फर्मुला कसले भन्ने? ल ठाउँको ठाउँ कन्ठ गरिदिउ त, आज मात्रै आएको स्टुडेन्टले भनिदियो भने तिमीहरूको बेइज्जत हुन्छ त। ल लेख, कति वर्षसम्म काम गर्यो, इयर्स अफ सर्भिस लेख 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 लेख, ए लेख, इन्टु एनुअल बेनिफिट लेख्नुपर्ने। म पनि के लेख्नु खोजेको छु, कहिले बेनिफिट भए पो एनुअल बेनिफिट लेख्नु त है। बेनिफिट पेआउट क्वेसनले के के दिएको छ? एनुअल बेनिफिट पेमेन्ट दिएको छ, ल पेमेन्ट दिएको छ। ल मल्टिप्लाई गर्दा कति वर्षसम्म काम गर्छ? 25 वर्षसम्म काम गर्छ। हरेक वर्ष चाहिँ उसलाई कति रुपियाँ पाउँदो रहेछ त? 15,000 रुपियाँ पाउँदो रहेछ। भनेपछि फ्ल्याट बेनिफिटमा उसको बेनिफिट एनुअल रिटायरमेन्ट कति रहेछ त? 25 इन्टु 15 गर्दाखेरि 375, 375, 375, 3,75,000 चाहिँ उसको यदि फ्ल्याट बेनिफिट युज गर्ने हो भने एनुअल बेनिफिट चाहिँ कति रहेछ त? एनुअल रिटायरमेन्ट चाहिँ रिटायरमेन्ट हुने बेलामा उसलाई कति आउँदो रहेछ त? 3,75,000 आउँदो रहेछ है त। 15,000 15,000 चाहिँ उसले बेनिफिट लिने हो भने। ल लेख लेख, फ्ल्याट बेनिफिटको फर्मुला कण्ठ गरिदिइहाल, year of service into annual benefit retirement payment, annual benefit payment है। ल डन। अब बी नम्बर के हेरौँ, करियर एभरेज फर्मुला युज गर्यो अनि त्यसपछि बेनिफिट पेआउट रेसियो चाहिँ 3.5% दियो, 3.5% दियो है त। बी नम्बरमा बेनिफिट पेआउट रेसियो भनेको चाहिँ 3.5% दियो। इफ इम्प्लोइले चाहिँ के युज गर्ने भयो अब? युजेस करियर है, career average formula, career average formula with, ल करियर एभरेज फर्मुला लेख्नु है त। करियर एभरेज फर्मुलाको एनुअल रिटायरमेन्ट बेनिफिट फर्मुला भनिहाल त। एनुअल रिटायरमेन्ट यहाँ बेनिफिट पनि लेखा है, बेनिफिट एनुअल रिटायरमेन्ट बेनिफिटको फर्मुला के हो? इयर अफ सर्भिस कति वर्षसम्म काम गर्यो हो, अनि त्यसपछि एभरेज स्यालेरी कति छ हो, इन्टु बेनिफिट पेआउट रेसियो, के अरे benefit payout ratio, benefit payout. ल ठाउँको ठाउँ कण्ठ गरिदेऊ न, कस्तो चाहिँ सजिलो होला कि, सबैभन्दा सजिलो। लु 25 वर्ष उसको एभरेज स्यालेरी भनेको कति थियो त? 25 वर्षसम्मको एभरेज स्यालेरी 3 लाख रुपियाँ थियो, अघि भनेको हो कि होइन? बेनिफिट पेआउट रेसियो चाहिँ कति पर्सेन्ट रे? 3.5%। ल 3.5%, पर्सेन्टलाई डेसिमल लानलाई के गर्नुपर्छ? डिभाइड बाई 100 गर्नुपर्छ है त। लु यो हिसाब गरेर त क्यालकुलेसनमा कति आउँछ मलाई क्यालकुलेट गरेर भन त मेरो प्यारो प्यारो स्टुडेन्टहरू। ल भन भन, भोलि हामी चाहिँ नयाँ च्याप्टर फेरि युनिट 5 पढ्न गइरहेको छौँ। भोलि हामी नयाँ च्याप्टर युनिट 5 पढ्न गइरहेको छौँ। जो जो नयाँ स्टुडेन्ट हो उहाँहरूलाई चाहिँ युनिट 5 देखि नै पढ्नु होला। योभन्दा अगाडिको च्याप्टरले केही असर पार्दैन। हामी फेरि रिभिजन गर्ने टाइममा यो पुरानो स्टुडेन्टलाई रिभिजन, तपाईँहरूलाई नयाँ हुनेछ, चिन्ता मान्नु पर्दैन है। ल कति आयो भन त, कति आयो? 2,62,500, 2,62,500। अनि मैले एउटा कुरा फेरि पनि भने स्टुडेन्टहरू, तिमीहरू पढ्ने नै हो भने रेगुलर आउनु, रेगुलर आउनु होइन, राम्रै मार्क्स ल्याउनु छ, चिन्तै लागेको छ थर्ड इयरमा हो भने रेगुलर आउनु, रेगुलर पढ्नु। ट्याक्स त झन् मोरी काटे नछोड्नु, बरु फाइनेन्स छोड्दा कहिलेकाहीँ छोड्दा केही फरक पर्दैन, ट्याक्स त मोरी काटे पनि नछोड्नु, रेगुलर पढ्नु, ठिक छ। अब बरु फाइनेन्स अलिअलि कहिले कहिले छोड्दाखेरि म तिमीहरूलाई कन्सिडर गर्न सकिहाल्छु। ट्याक्स त एउटा छोड्यो कि कस्तो कस्तो के छोड्यो छोड्यो सारा संसारै छोडेर आए जस्तो हुन्छ क्या है। फाइनेन्स बरु त्यस्तो हुँदैन है, ट्याक्स चाहिँ त्यस्तो हुन्छ, रेगुलर पढ्नु है। अनि सी नम्बरको, अब सी नम्बरले के भन्यो, if employee use final pay formula annual benefit pay what 2.5% for the last 3 average year है। एनुअल बेनिफिट पेआउट रेसियो चाहिँ कति रे, कति? 2.5% of the last 3 years average salary, 2.5% of the last 3 year average salary. If the employee uses कुन चाहिँ फाइनल पे फर्मुला, फाइनल यही तिनवटा मात्रै त हो, सजिलो, फाइनल पे फर्मुला। ल फाइनल पे फर्मुला युज गर्ने हो भने लेखौँ त, एनुअल रिटायरमेन्ट बेनिफिटको फर्मुला के हो? Years of service, year of service कति वर्षसम्म काम गर्यो, average last 3 year average, last 3 year average salary है, last 3 year average salary, ठिक छ, एभरेज स्यालेरी अनि into benefit payout, benefit payout. ल इयर अफ सर्भिस हाम्रो 25 इयर्स हो काम गरेको, लास्ट 3 वर्षको एभरेज स्यालेरी, 3 वर्षको एभरेज स्यालेरी भनेको लास्ट 3 इयर्ससम्म कति कति थियो त? एउटा तपाईँको 3,10,000, 3,20,000, 3,30,000 एभरेज निकाल्नु पऱ्यो है। एउटा 3,10,000, अर्को 3,20,000, अर्को 3,30,000। एभरेज निकाल्न के गर्नु पर्यो? डिभाइडेड बाई 3 गर्नु पर्यो। इन्टु बेनिफिट पेआउट भनेको चाहिँ 2.5%, पर्सेन्टलाई डेसिमल लानलाई डिभाइड बाई 100 गर्नुपर्छ। के गर्नुपर्छ अरे? डिभाइड बाई 100 गर्नुपर्छ। यो सबै हिसाब गर्दा कति आउँछ मलाई कसले भनिदिनु? ल छिटो, जसले भन्छ त्यसलाई म चक्लेट पठाइदिइहाल्छु यहाँबाट सट्ट पारेर। त्यतिखेरसम्म चाहिँ तिमीहरूको यो क्वेसन्स, अर्को क्वेसन्स ल्याइहाल्छु म यहाँ छिटो है। काहीँ नजाऊ है, काहीँ नजाऊ, मैले भने नि जादुको झप्पी देख्नै बाँकी छ। यो त भयो तिमीहरूलाई के अरे युनिट 4 को। अनि हाम्रो हरेक युनिटको चाहिँ तिमीहरूलाई के हुन्छ भन्दाखेरि है त कहाँ गयो क्लासरुम, ल हरेक युनिटको चाहिँ तिमीहरूलाई क्लासरुममा हालिदिइरहेको हुन्छु मैले, बिबिएस थर्ड इयर फाइनेन्स होइन, फाइनेन्स यहाँ आएर टक्क पारेर हरेक युनिटको क्लासरुममा के तिमीहरूले अहिलेसम्म के के पढ्यो त, तनाव लिएर तनावग्रस्त भएर बस्नु साटो मैले अहिलेसम्म हामीले पढेको युनिट 1 देखि लिएर युनिट 4सम्म हो। युनिट 4मा पनि सबै पढिसकेको त छैन नि त, यो युनिट 4को त पिडिएफ हालेकै छैन यतिखेर त, किन पिडिएफ हालेको छैन, सकेकै छैन। यो सबै ओल्ड is gold बेसको क्वेसनहरू हो। तिमीहरूलाई युनिट 1 देखि लास्ट युनिटसम्मको ओल्ड is gold चाहियो भने पिडिएफ यहाँ छ तिमीहरूलाई है, ओल्ड is gold यहाँ छ। तिमीहरूले ओल्ड is gold पनि किन्नु पऱ्यो त परेन नि, यहाँ क्लिक गऱ्यो भने तिमीहरूको पुरै कम्प्लिटली पारेर चाहिँ ओल्ड is gold आउँछ। हामीले यहाँबाट पढ्छौँ नि, ठिक छ, फाइनेन्सको। अब यसको पिडिएफहरू हेर्छौ भने यहाँ क्लिक गऱ्यो भने तिमीहरूको पुरै पिडिएफ खुलिन्छ। भने मतलब लास्ट युनिटसम्म कतिवटा छ त्यहाँसम्म फाइनेन्सको है, जम्मा 9वटा रहेछ। 9वटामा हरेक युनिटबाट चाहिँ इङ्ग्लिस नेपाली दुवैबाट पढाएको थ्योरीहरू मजाले तिमीहरू, किनभने थ्योरी पनि आउँछ नि त इक्जाममा, थ्योरी पनि आउँछ, थ्योरी नआउने भन्ने हुँदै हुँदैन है। फाइनेन्सियल यो थ्योरी आउँछै आउँछ, यहाँबाट पनि न्युमेरिकल पनि आउँछ, थ्योरी पनि आउँछ। यसरी तिमीहरूले सबै पिडिएफहरू चाहिँ डाउनलोड गरेर राख्नु पढ्नलाई पछि हो। अनि त्यसपछि चाहिँ के च्याप्टर पढाइ भयो, युनिट 4 पढाइ भयो भने पढाइ हुने साथै यहाँ आइहाल्छ के पढाइ भयो, जे पढाइ भयो यहाँ हालिदिइहालेको हुन्छ, ठिक छ। अब आजको यो मैले पढाएँ नि, अब यो सक्ने बेला पढायो भने फेरि यहाँ आउँछ, त्यसपछि पिडिएफ पनि यहाँ हालिदिन्छु। मानौँ युनिट 3को, युनिट 3 यो भयो, युनिट 3को सुरुवातदेखिको यहाँसम्म छ। अनि यो युनिट 3को फेरि तिमीहरूको पिडिएफ पनि छ, पिडिएफ युनिट 3को मात्रै, युनिट 3को लागि युनिट 3 मात्रै है, युनिट 3को लागि के हो अरे युनिट 3 मात्रै छ, ठिक छ। अब मानौँ तिमीहरूलाई चाहिँ सर युनिट 2 भने युनिट 2 छ यहाँ, युनिट 2 कति धेरै छ, युनिट 2 अलिक धेरै हो, किनभने युनिट 2 15 मार्क्स हो नि त, 15 मार्क्स कहिले 10 मार्क्स पनि आउन सक्छ, 2 मार्क्समा त आउँछै आउँछ, 15 2 मार्क्समा आउँछ, त्यही भएर धेरै हो। त्यसको पिडिएफ हेर्ने हो भने पिडिएफ पनि यहाँ छ, मजाले तिमीहरूले चाहिँ यसरी चाहिँ पिडिएफ खोलेर पढ्न सक्छौ है। ए सर यसको फर्मुला रहेनछ भन्यो भने पुरै पिडिएफ हालेको छु, त्यसमा पनि हेर्ने। युनिट 1 यहाँ छ मेरो स्टुडेन्ट, मेरो ढेर प्यारो प्यारो स्टुडेन्टहरू। युनिट 1को चाहिँ कसरी पढ्ने भन्ने यो डेमो क्लासदेखिको सुरुवातको भिडियोहरू हो कि। युनिट 1 भनेको डेमो क्लास विथ तिम्रो डेमो क्लास सँगसँगै डेमो क्लासमा चाहिँ के भएको थियो भन्दाखेरि के के पढ्ने भयो र के के पढ्ने भइसकेपछि यो फाइनेन्सियल सिस्टम भनेको के हो, टाइप अफ फाइनेन्सियल सिस्टमहरू भन्ने कुराहरू चाहिँ युनिट 1मा हामीले पढेको हुन्थ्यौँ है, थ्योरीहरू पढेको हुन्थ्यौँ। योहरू चाहिँ तिमीहरूले चाहिँ छुटेको क्लास छ भने यहाँबाट पनि रिभिजन गर्न सक्यो, अनि पछि हाम्रो क्लास पनि हुन्छ तिमीहरूलाई। त्यही भएर चाहिँ यो चाहिँ तिमीहरूले लिएर राख्नु, तिमीहरू पेड ग्रुपमा मैले यो हालिराखेको हुन्छु होइन, अझै पनि तिमीहरूले हालेको छैन भने म फेरि पनि हालिदिन्छु है यसको, ल यसको लिङ्क फेरि पनि पठाइदिन्छु ल। यसरी चाहिँ हामी पढ्छौँ, यही हो तिमीहरूको लागि जादु जपी बनेको त्यही थियो है। कतिजना स्टुडेन्ट चाहिँ कसरी गर्ने के गर्ने भन्ने तनाव दिन्छ। ल अब उयो एउटा गरौँ त लु, ल यो गरौँ त स्टुडेन्टहरू, कसले गर्ने रहेछ हेरौँ त। एनएबी निकालौँ त, एनएबीको फर्मुला के हो सर? केमा आउँछ रेकर्ड भिडियो? मेरोमा त आएको छैन, आएको छ है पूजा, सधैँ आउँछ त, सधैँ रेकर्डेड भिडियो सब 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 मैले तिमीहरूलाई पेमेन्ट ग्रुपमा जहिले हालेको हुन्छु त, मैले भनिरहेको हुन्छु, हालिरहेको हुन्छु। ल फेरि एकचोटि हालिदिन्छु, फेरि पनि हालिसकेपछि यसो लिइराख्नु न, कपीमा लिइराख्नु, के अरे लिङ्कहरू आइरहेको हुन्छ त्यो लिइराख्नु, कोड दिएको हुन्छ त्यो कोडहरू कण्ठ गरेर राख्नु अथवा फाइनेन्सको कपीमा लेखिराख्नु। ल मैले फेरि पेमेन्ट ग्रुपमा हालिदिएँ है कोड। तिमीहरूले गुगल क्लासरुम एप भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ, अनि गुगल क्लासरुम एप डाउनलोड गरिसकेपछि उयो कोड यी त्यहाँ हेर त, यी यहाँ अहिले नन पेमेन्ट स्टुडेन्टहरू पनि छन्, उहाँहरूलाई मैले भन्न मिल्दैन, त्यही भएर तिमीहरू सुन, यो कोड मैले पठाएको छु बिबिएस थर्ड इयरको पेड ग्रुपमा है, हेर हो त्यो कोड चाहिँ तिमीहरूले हानेर सबै पढ्नु पाउँछौ है त। ल यो कसले गर्यो, कसले गर्यो भन लु, बुकबाट पनि पढ्ने है, मैले भनिरहेको छु। टोटल एसेट कति छ? 1000 मिलियन। तर बुकबाट पढ्दाखेरि यदि बुकको क्वेसनले गर्दाखेरि इक्जाममा आउने क्वेसन्सभन्दा अलिकति भास्ट क्वेसन हुन्छ बुकको, त्यसले गर्दाखेरि चाहिँ माइन्ड ड्राइभर चाहिँ नहोस् है तिमीहरूको है, बुझ्यो नि। बुकमा चाहिँ तिमीहरूको टर्मिनल इक्जामहरूमा कस्तो खालको क्वेसनहरू आउँछ त्यस्तो हुन्छ, बोर्ड इक्जाममा कस्तो आउँछ ओल्ड is गोल्डमा हुन्छ। बुकले गर्दाखेरि ओल्ड is गोल्डको आएको पनि नजाओस्, त्यही भएर मलाई डर लाग्छ। अनि टोटल लाइबिलिटिज कति छ त? लाइबिलिटिज 5 मिलियन। यस्ता सजिलो क्वेसन त के गर्नु है। Number of share outstanding, share outstanding यो कति छ त? कति छ? 80 मिलियन। एमा एनएबी निकाल्ने, ए नम्बरमा के निकाल्ने? एनएबी। ल आजै मात्र आउने स्टुडेन्टले पनि सुन, एनएबीको फर्मुला भनेको total asset minus total liability divide by number of share outstanding. यी हेर त टोटल एसेट कति छ? 1000, total liabilities 5, number of share outstanding 80। ल कति हुन्छ? ल हेर त, आजै मात्र आउने स्टुडेन्टले बुझेन भने मलाई भन न, फर्मुला एकचोटि कन्ठ गरिदेऊ त ठाउँको ठाउँ। त्यो थ्योरीहरूको कोड होइन, तिनीहरूको चाहिँ ड्राइभ हुन्छ, ड्राइभमा पठाएको छु, तिमीहरूलाई लिङ्क एसेस गर्नुपर्ने हुन्छ, पठाउ, मैले पेमेन्ट ग्रुपमा पठाइ हुन्छु है, तिमीहरूले चाहिँ रिक्वेस्ट पठाउनु भ्युवर गरेर अनि त्यहाँ हुन्छ है। जस्तै अब तिमीहरूले जान्नै खोजेको रहेछौ भने म भनिदिइहाल्छु है। जस्तै यहाँ हेर, मानिलिउ चाहिँ ड्राइभ हो, ल हेर है यो भिडियो, ल यो चाहिँ ड्राइभ भयो होइन। अब तिमीहरूको त बिबिए सेकेन्ड इयर होइन, ए बिजनेस इन्भाइरोमेन्ट हो, यो पठाउँछु कि म बिजनेस इन्भाइरोमेन्ट यो पठाएको हुन्छु। तिमीहरूले यहाँ कतिले पठाएको छ भने यहाँ मेरोमा आउँछ, मैले हेर्ने बेलामा चाहिँ सबैको यसरी अब उसले पठाएको रहेछ होइन, उसको अब मैले एक्सेप्ट गरिदिनु पऱ्यो, एक्सेप्ट गरिदिनु पऱ्यो। यो लिङ्क पठाएको हुन्छु, तिमीहरूले चाहिँ यसरी पठाउने। बिजनेस इन्भाइरोमेन्टको जम्मा कति त पऱ्यो, युनिट 4 पऱ्यो, जतिवटा परेको छ त्यहाँ छ, युनिट 1 यहाँ छ, यो नोट भयो, नोट र भिडियो भयो, पिडिएफ बाँकी छ, पिडिएफ म एकैचोटि सबै सकेपछि पिडिएफ यहाँ छेउमा हालिदिन्छु। पिडिएफ चाहिँ म यसरी हालिदिन्छु यहाँनिर त, जस्तै मैले कसलाई पढाएको छु भन्दाखेरि ल जस्तै मैले ओबिएचआरएम सेकेन्ड इयरको कुरा गरौँ, यो सबै हरेक युनिटमा यो नोट्स भयो हो, यो भिडियो भयो र पिडिएफ चाहिँ यहाँ यसरी राखिदिएको छु कि यसरी युनिट 1देखि लास्ट युनिटसम्म यसरी राखिदिन्छु। तिमीहरूलाई पनि म पनि यो यसको पनि पिडिएफ यसरी नै गरिदिन्छु भन्नु खोजेको है, यसरी नै गरिदिन्छु। अहिले चाहिँ तिमीहरूले चाहिँ के गर्ने, नोट्स मात्रै हेर्ने र भिडियोहरू हेर्ने, नोट्स पढ्ने। मेन त अब युनिट 2 पढ्यो के के पढ्यो भनेर हेर्ने हो भने फर्स्टमा यो पनि, सेकेन्डमा, थर्डमा, फोर्थमा, फिफ्थमा, सिक्समा के के पढ्ने भन्ने कुराहरू यसरी यहाँबाट चाहिँ नोट्स पढ्ने, पिडिएफ हाल्न बाँकी नै छ, यो कि त भिडियो पढ्ने यसरी है। अब मार्केटिङको के के पढ्यो त भन्दाखेरि मार्केटिङ होइन, फन्डामेन्टल अफ मार्केटिङ यो पठाउँछु म तिमीहरूलाई। यसको पनि कतिले सेभ गरेको होला, यही उसले पठाएर रहेछ, उसको मैले यही टक्क पारेर एसेप्ट गरिदिन्छु, ठिक छ। यो मैले तिमीहरूलाई पेमेन्ट ग्रुपमा पठाएको पठाएकै हुन्छु है, तिमीहरूले चाहिँ यसो विचार गर्नु। युनिट 1 हो भने युनिट 1को मजाले चाहिँ यो भिडियो त्यो पिडिएफ हो है, नोट्स भयो। युनिट 2 पढायौँ, युनिट 3, युनिट 4, युनिट 3 पढायौँ, अब युनिट 4 बाँकी छ है त। ल यसरी नै गर्नुपर्छ। फाइनेन्स त्यति धेरै गाह्रो छैन, हेर मेरो स्टुडेन्टहरू, फाइनेन्सको त 90 कटाउनै पर्छ, यो तिमीहरूले गर्यो होला है। म भनिदिन्छु डिस्काउन्टमा ट्रेड भएको यो आइ नै हाल्छ। ल भोलिदेखि नयाँ च्याप्टर पढ्ने है। ल ओके, भोलिदेखि नयाँ च्याप्टर हो, सबैजना जोइन हुनु होला। Thank you for today class है। अब पढाउने नै केही छैन भने यदि तिमीहरू केही सोध्नु छ भने चाहिँ भन है, म माइक अन गरिदिन्छु ल सबको।